अब लोकल भएको नाताले बाहिरका साथीहरूलाई गाह्रो थियो।
गाह्रो थियो।
त्यही भएर जनमुक्ति सेनाका साथीहरूलाई लिएर आउने गर्ने ठाउँ थियो, विस्फोट गराउने या यावत कुराहरू, हतियार किन्नलाई, खानलाई, अब सारा बन्दोबस्तीका सामानहरू गर्नलाई बोलाउँथ्यौँ, सम्झाउँथ्यौँ, बुझाउँथ्यौँ।
हजुर। हजुर। हजुर।
र हामी त्यो गरेर चाहिँ म प्रमुख ठान्छु नेताहरूले मूल्याङ्कन जुन गर्नुपर्ने हो सही मूल्याङ्कन गरेन।
हजुर। हजुर।
पुरानो साथीहरूले पाखा लगाएर त्यही नयाँ छन्। कति शहीद परिवारहरूको अवस्था पुरै दयनीय छ।
हजुर।
कति साथीहरू आफ्नै जनमुक्ति सेनामा लडेर आएका, युद्ध गरेका साथीहरू पनि आफ्नो पार्टी छोडेर अन्ततिर गएका छन्। अहिले मधेसको सवालमा भन्नुहुन्छ भने पार्टीका नेता कार्यकर्तालाई, समर्थकलाई त्यो बेला खोजिन्छ जुन बेला सङ्घर्षको समय हुन्छ र चुनावको बेला भोट दिनको लागि खोजिन्छ
केही पनि छैन, पुरै व्यवस्था। हजुर मात्रै। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। हामी सदाझै फेरि यति बेला चाहिँ मधेस प्रदेशको बारा जिल्लाको कलैया स्थित हामी आइपुगेका छौँ र हामी विशेष गरेर जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु तथा व्यक्तिसँग संवाद र भलाकुसारी गर्ने क्रममा हामी पूर्व एकजना तत्कालीन अवस्थामा जनयुद्धकालमा पार्टी पङ्क्तिमा रहेर यहाँको स्थानीय पार्टी पङ्क्तिमा रहेर योगदान पुर्याउनुभएका, जनयुद्धलाई योगदान पुर्याउनु भएको र नेपालको परिवर्तनको लागि अहम भूमिका खेल्नुभएको व्यक्तित्व कहाँ आइपुगेका छौँ र उहाँलाई चाहिँ यति बेला हामी ढिला नगरेर स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो बसाइमा।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ सर?
एकदम एकदम
हजुर सर। अब हामी यो एउटा ऐतिहासिक विषयवस्तु भएको हुनाले यहाँको परिचय पाउन, एउटा तपाईँ चाहिँ ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ नेपालको परिवर्तनको लागि, हाम्रो दर्शकवृन्दहरूलाई यहाँको परिचय र ठेगानाबाट जाऊँ न सर।
हजुर। यो हाम्रो मधेस प्रदेशको बारा जिल्ला, बारा जिल्लाको तपाईँको उपमहानगरपालिकाको कलैया मा मेरो स्थायी घर पनि हो।
हजुर। हजुर सर।
र पार्टीमा अब के गर्नुपर्छ, एमाले काङ्ग्रेसले गर्न सकेन, हामीले के गर्छौँ भनेर हामी पार्टीमा होमिएको हो र गरेका पनि हौँ पनि। किनकि हामी जनयुद्धका बलमा त्यो गाउँ बस्तीहरूमा जुन तानाशाहहरूको जुन दबदबा थियो त्यो तोड्नेदेखि तपाईँको सिंहदरबारको राजाले फाल्नेसम्म पनि काम गरियो।
हजुर सर। हजुर। हजुर सर।
अब अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्र आएको अवस्था छ।
हजुर, एकैछिन सर रोकेँ। हजुर सर, अलिकति रोकेँ सर मैले।
अनि
जस्तो यहाँ चाहिँ बारा जिल्लाबाट यहाँले चाहिँ जनयुद्धकालमा यहाँले चाहिँ अहम भूमिका खेल्नुभयो पार्टी पङ्क्तिलाई अगाडि बढाउनुको लागि जनयुद्धकालमा। यहाँ चाहिँ कति सालमा चाहिँ जनयुद्धमा त्यसरी सक्रिय रूपमा लाग्नुभयो सर?
सर म 2056देखि सुरु गरेको हो।
2056।
2052 50 सालमा एसएलसी गरिसकेपछि पढ्दै जाँदा तपाईँ 2052 सालमा यही हाम्रो बारा कलैयाको त्यो बेला नगरपालिका यो ठाउँ थियो, कलैया नगरपालिकाको नगर कमिटी भन्दाखेरि विद्यार्थी सङ्गठन, अखिल विद्यार्थी सङ्गठनमा।
हजुर सर। हजुर। हजुर। यहाँ चाहिँ विद्यार्थी सङ्गठनदेखि एउटा कम्युनिस्ट विचारधाराप्रति आस्था राख्ने व्यक्तित्व कस्तो थियो यहाँ त्यति बेला विचार, कम्युनिस्ट विचारधारा अथवा यहाँले भनिहाल्नुभयो अघि एउटा प्रकारको दमन शोषण प्रकारको वातावरण कस्तो थियो सर?
हजुर एकदम एकदम। अब त्यहाँ अब त्यो बेला तपाईँको कम्युनिस्ट नामले काङ्ग्रेसीहरूको यति नै दबदबा थियो, हाम्रै वार्डमा हाम्रै क्षेत्रमा यति नै दबदबा थियो, कम्युनिस्ट नामले एमाले पनि लखेटुको अवस्था थियो। हामी पनि हामीलाई माओवादी बनाइएको होइन, हामी बनेका हौँ। परिस्थितिले नै यति नै दबदबा बनाएर हामीले बनाइदिएको हो, अवस्थाले बनाइदिएको
हजुर, आफै बनेको होइन तर अवस्था त्यो सिर्जना भएको गरेको।
अवस्था सृजना गरेको। हामी इच्छाले माओवादी बनाऊ भन्ने होइन, देशको अवस्था र यिनीहरूको दमन शोषणका कारणले अब चाहिँ हामी हतियार नउठाइसम्म चाहिँ हुँदैन।
हजुर।
अब के मुक्ति या मृत्युको ऊबाट अगाडि बढिएन भने अब चाहिँ पार पाउँदैन भने हामी अगाडि बढिया हो।
हजुर सर।
र बढिसकेपछि बिस्तारै गर्दै जाँदाखेरि यो जुन दमन, जुन काङ्ग्रेसीहरूको दमन थियो, गाउँमा पनि फटाहरूलाई कारवाही गर्ने, सम्झाउने बुझाउने पनि हामी गरिरहेको थियौँ। त्यो गर्दै जाँदा यिनीहरू बिस्तारै सुधार हुँदै र सीमित यो तपाईँको पालिकामा, पालिका भन्दाखेरि यो सेन्टरमा, जिल्ला सदरमुकाममा केन्द्रित हुने गाउँहरूमा हाम्रो लगभग 80% जग्गामा हाम्रो पुरै दबदबा थियो, पुरै एकदम पुरै दबदबा थियो, कब्जा गरिसकेको अवस्था थियो युद्धकालमा।
हजुर। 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 त्यति बेला पछि चाहिँ हजुर कब्जा गरिसकेको थियो त्यो तत्कालीन नेकपा माओवादीले युद्धकालमा।
हजुर।
हजुर
अब त्यो बेला पार्टीको पनि एउटा विधि पद्धति र सिस्टम थियो, कार्यकर्ताको मूल्याङ्कन, काम गरेको साथीहरूलाई मूल्याङ्कन सम्मान पनि थियो।
थियो, राम्रो थियो। हजुर।
र त्यो बेला चाहिँ जो इमान्दार छ उसलाई कुनै अप्ठ्यारो थिएन।
जो बदमास छन्, तानाशाही छन्, बलात्कारी छन्, ठग छन्, तिनीहरूले अलिकति अप्ठ्यारा थिए।
हजुर। हजुर।
हुन त हामी सहयोग चन्दा सन्दा यताउता गऱ्यौँ, त्यो पनि इच्छा अनुसारको अब गाउँबाट हामी गरेका थियौँ, त्यसमा कुनै अप्ठ्यारो थिएन।
हजुर। हजुर।
पछि चाहिँ गर्दै जाँदा जब 63तिर आएर पार्टी एउटा शान्ति वार्तामा गइसकेपछि गलत तत्त्वहरू पार्टीमा मिसिन गए र त्यो मिसिसकेपछि तिनीहरू अब कसैको पैसा लिएछ पैसा दिनु पर्दैन, प्रतिशोधको हिसाबले पनि पार्टीमा लागेर त्यो पार्टी बदनाम गर्ने अवस्था भयो।
हजुर।
र त्यो बेला नेताहरूलाई पनि अब उसको चाकरी गरिदिने, उसलाई उसको हजुरिया अगाडि पछाडि गरिदिने मान्छे चाहिन्छ जस्तो भयो। र कामको मूल्याङ्कन बिस्तारै छोड्दै गयो र आफ्ना पकेटका मान्छे कोटा सिस्टम बनाए पार्टीमा, त्यस्तो भयो, हालै उहाँले कोटा सिस्टम बनाए।
हजुर। पार्टीमा त्यसरी चाहिँ हालिमुहाली हुन थाल्यो।
अब त्यस्तै साथीहरूलाई चाहिँ नेताले चाहिँ अगाडि बढाउने, युद्धकालमा काम गरेका, दुःख गरेका, हामी जस्ता दुई दुई वर्ष दुई दुईचोटि जेल गएका साथीहरू, अब मेरो आफ्नै श्रीमतीलाई गोली लागेको अवस्था छ
हजुर। हजुर। त्यति बेला जनयुद्धकालमा घाइते हुनुहुन्छ एक प्रकार।
कालमा, अनि घाइते हुनुहुन्छ, अनि उहाँहरूलाई हामीहरूलाई कुनै सायद मूल्याङ्कन त्यति भएन, हामीहरूलाई झन् पछाडि पारियो।
हजुर। मूल्याङ्कन भएन। हजुर। जनयुद्धमै जहाँ अब हामी अलि जनयुद्ध यो ऐतिहासिक विषयवस्तुसँग हामी चाहिँ संवाद गर्ने भएको हुनाले यो आजको बसाइ चाहिँ कस्तो कस्तो प्रकारको भूमिकाहरू यहाँले निर्वाह गर्नु परेको थियो सर त्यो जनयुद्धकालमा सर?
हजुर। अब त्यो बेला खासै हामी स्थानीय लेभलमा थियौँ, जनमुक्ति सेना यताबाट साथीहरूलाई ट्रेनिङमा पठाउने, साथीहरूलाई अब खानापिनाको व्यवस्थापन गर्ने, सहरबाट ल्याउने यताउता जुन थियो।
हजुर। हजुर।
अब त्यो बेला युद्धकालमा त सकभर त हामी त फिल्डमै थियौँ, जनमुक्ति सेनाहरू साथीहरू पनि आउँथ्यो, भूमिगत रूपमै थियौँ पूर्णकालीन।
हजुर। भूमिगत रूपमा काम गरिराख्नु, पूर्णकालीन रूपमा।
र कहिलेकाहीँ समय मिलाएर अब सहरी क्षेत्रमा अब लोकल भएको नाताले बाहिरका साथीहरूलाई गाह्रो थियो।
हजुर। हजुर। गाह्रो थियो। हजुर।
त्यही भएर जनमुक्ति सेनाका साथीहरूलाई लिएर आउने, कुनै कारवाही गर्ने ठाउँ थियो, विस्फोट गराउने या यावत कुराहरू त्यो गर्ने, र यहाँ हामी चाहिँ पार्टीको रसिद चिठीले चाहिँ दुई चार पैसा लिएर पार्टीलाई सहयोग गर्ने।
हजुर। हजुर। हजुर।
अब बजारमा पनि हामी त्यो तरिकाले जान्थ्यौँ र त्यहाँबाट पार्टीले हामी सहयोग गर्दा हात हतियार किन्नलाई, खानलाई, अब सारा बन्दोबस्तीका सामानहरू गर्नलाई।
हजुर। हजुर।
तर एकदम राम्रै थियो,
त्यति बेला पार्टी पङ्क्ति लहर राम्रो थियो, उत्साहजनक थियो।
एकदम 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 राम्रो थियो, एकदम उत्साहजनक थियो।
जनमुक्ति सेनामा कतिको सङ्ख्यामा सहभागी हुनुहुन्थ्यो लगभग यो बारा जिल्लाबाट तपाईँहरूको चाहिँ?
बारा जिल्लामा साथीहरू खास गरी माथि अनि कारवाही गर्नुको लागि त कहिलेकाहीँ साथीहरू आउनुहुन्थ्यो, तर सानोतिनो यसो कारवाही गर्नलाई, गाउँघरमा उ गर्नलाई, थ्रेटिङ दिनलाई त हामी आफै जान्थ्यौँ, बोलाउँथ्यौँ, सम्झाउँथ्यौँ, बुझाउँथ्यौँ र हामी त्यो गरेर चाहिँ बिस्तारै अगाडि बढाउँदै थियौँ।
हजुर। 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 हजुर सर।
पछि चाहिँ युद्ध विराम भइसकेपछि गलत तत्त्वहरू प्रवेश गरिसकेपछि पार्टी अलि बिग्रिने अवस्था, त्यसमा पनि नेताहरू नै म प्रमुख ठान्छु, नेताहरूले मूल्याङ्कन जुन गर्नुपर्ने हो सही मूल्याङ्कन गरेन, पुरानो साथीहरूले पाखा लगाएर त्यही नयाँ साथीहरूले अलि बढी प्राथमिकता दिए।
हजुर। हजुर। हजुर।
र अहिले पनि पुराना साथीहरू यसै कति साथीहरू निराश छन्, कति शहीद परिवारहरूको अवस्था पुरै दयनीय छ, कति साथीहरू आफ्नै जनमुक्ति सेनामा लडेर आएका, युद्ध गरेका साथीहरू पनि आफ्नो पार्टी छोडेर अन्ततिर गएका छन्, किनकि मान सम्मान पनि भएन, ठाउँ पनि भएन,
हजुर। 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 अहिले के छ पार्टीबाट तत्कालीन अवस्थाका घाइते साथीहरू सहित परिवारहरूलाई भेटघाट गर्ने त्यस्तो पार्टीबाट, कुनै पार्टीबाट त्यस्तो केही छ कार्यक्रम यहाँको जिल्लामा यतातिर?
त्यस्तो केही छैन, त्यस्तो केही छैन। अहिले मधेसको सवालमा भन्नुहुन्छ भने पार्टीका नेता कार्यकर्तालाई, समर्थकलाई त्यो बेला खोजिन्छ जुन बेला सङ्घर्षको समय हुन्छ र चुनावको बेला भोट दिनको लागि खोजिन्छ मात्रै, अरू बेला मतलबै हुँदैन।
केही पनि छैन, पुरै व्यवस्था। हजुर। मात्रै
नेता चुनाव जिताउनु, यो संसदीय व्यवस्थामा आइसकेपछि, चुनाव जिताइसकेपछि अब उनीहरूको पिए आफन्त नै छोरा भतिजा नाता गोताका मान्छे हुन्छन् र आफ्नै उनीहरूको कुरा मान्ने केही सीमित कार्यकर्ता हुन्छन्, लाभ लिने त्यति मात्र हो, बाँकी कोही हुँदैन, कोही पनि छैन, कुनै व्यवस्था छैन।
कसैलाई? हजुर। कोही पनि छैन अहिले, पुरै व्यवस्था छ। त्यति
हामीलाई त अहिले पनि महसुस हुन्छ, कहिलेकाहीँ हामी भुलै गऱ्यौँ जस्तो जस्तो पनि लाग्छ, फेरि एउटा गर्व पनि हुन्छ, तर कहिलेकाहीँ यसो पनि हुन्छ हामी भुल गऱ्यौँ, पुरै जीवनै हामी त्यसमा आहुति गऱ्यौँ, कम्तीमा त हामी बाँचेका छौँ।
बेला गल्ती। हजुर। अहिले
केही साथीहरू जुन शहीद भयो उसको घर परिवार हेर्ने पनि नेता छैन, जबकि ती शहीद साथीहरू कोही रगतमा हाम्रो पार्टी सरकारमा र यत्रो परिवर्तन पनि लागेको छ र तर त्यो शहीद परिवारको अवस्था के छ त्यो सोध्ने नेताहरूको जिम्मेवारी बन्छ, तर त्यो सोधिएको अवस्था छैन।
छैन, छैन अहिले।
अब कहिलेकाहीँ यसो सम्मान गरिदिने, अब एकचोटि वर्षमा एकचोटि सम्मान गरिदिएर त केही हुनेवाला छैन नि त।
केही पनि हुँदैन त्यसले त।
अलिकति व्यवस्था गर्ने, कसरी हुन्छ उनीहरूलाई होइन, सामाजिक अवस्था के छ, आर्थिक अवस्था के छ भन्ने कुराहरूमा कुनै पनि त्यो पहल छैन यहाँ चाहिँ।
व्यवस्थापन गर्ने, उसको अवस्था के छ? छैन, कुनै पहल छैन।
हजुर
र अहिले माथिदेखि नै एउटा कोटा सिस्टम भइसकेको छ।
हजुर।
खासै भन्नुहुन्छ भने अहिले नेपाली कम्युनिस्ट पार्टी भएको अवस्थामा पनि 25 घटक मिलेर बनेको छ। हाम्रो बारा जिल्लामा 4वटा क्षेत्र छ, 4वटा घटकलाई पाएको छ टिकट यहाँ चाहिँ आफ्नै घटक।
यहाँ चाहिँ आफ्नै घटकहरू,
अब 4वटा एउटा घटकलाई पायो भने अरू घटकहरू त असन्तुष्ट भइहाल्छ, भोट हाल्दैन।
उनीहरू त भोट हाल्दैन।
फेरि पनि अब यो पार्टीमा लडाउनको लागि 2 महिना 3 महिना पहिला कोही आउँछ, एमालेबाट फालेका मान्छेहरू उनीहरूले ल्याएर राख्छन् र उनीहरूलाई टिकट दिन्छ। अब स्थापित पनि छैन, जनतामा काम पनि गरेको छैन, फेरि कार्यकर्तासँग घुलमिल पनि छैन, फेरि संसदीय व्यवस्थामा त्यो खर्च पनि गर्न सकेका छैन, अनि त्यो चुनाव कसरी जित्छ त?
हजुर।
त्यही भएर यो बारा जिल्लाको चारै क्षेत्र निल गएको अवस्था छ।
खास चाहिँ पुराना कार्यकर्ताहरूलाई शहीद परिवार तथा त्यति बेला जनयुद्धकालमा सङ्घर्ष गरेका, दुःख कष्ट गरेका मानिसहरूलाई, जनताहरूलाई, कार्यकर्ताहरूलाई चाहिँ नसमेटेको कारण अहिले चाहिँ यो परिणाम आएको हो त?
एकदम त्यो पनि, एकदम त्यो पनि हो, त्यो पनि हो।
त्यो पनि हो।
र जो सङ्घर्षबाट जो जनतामा स्थापित छ त्यस्तालाई टिकट नदिएर नयाँ मान्छेहरूलाई टिकट दिने, जो जसको कुनै योगदानै छैन, अनि त्यो कसरी जित्छ त?
हजुर हजुर हजुर
एउटा त्यो कुरो।
हजुर
अर्को कुरो तपाईँको एउटा घटकलाई दिएको छ, बाँकी घटकहरू असन्तुष्टि छन्, घुलमिल हुन सकेको छैन।
हजुर
अनि त्यो सङ्गठनको अवस्था भन्नुहुन्छ भने अब त्यो सत्तामा गइसकेपछि मात्रै नेताहरू चाहिँ अब पैसा कमाउनेतिर लाग्ने, सङ्गठनतिर ध्यान नदिएपछि सङ्गठन कोल्याप्स छ।
हजुर
सङ्गठन नाम मात्रको छ र जुन सङ्गठन छ त्यो सङ्गठन पनि क्याडर बेस छैन कि मास बेस सङ्गठन छ।
हजुर।
अनि मास बेस सङ्गठनले त टिक्दैन, त्यो त हावाहुरी आउँछ लिएर जान्छ
त्यो त जता पनि जुन जुन जता हुरी लाग्यो त्यतै जान्छ त्यो।
जान्छ।
हजुर
कुनै प्रशिक्षण कुनै ऊ केही छैन, प्रशिक्षित केही छैन, पार्टीमा लागेको छ, कुनै सैद्धान्तिक कुनै बुझाइ उनीहरूमा छैन।
हजुर हजुर
अब त्यो आफ्नो आफ्नो स्वार्थले लागेको छ। अब यसमा पार्टीमा लागेपछि कमाइन्छ भने त्यस्ता त्यस्ता मानसिकताका छन्। अब प्रशिक्षित पनि नेताहरू गर्न सकेका छैन, केही छैन।
हजुर।
अनि त्यो तालले सङ्गठनै जहाँ छैन त्यहाँ चुनाव कसरी जितिन्छ? त्यही भएर यो चुनाव हार्नेमा धेरै कारणहरू छन्।
विशेष गरेर पुराना कार्यकर्ताहरूलाई जो अनुभवी, जसले चाहिँ योगदान पुर्यायो त्यसमा त्यो उनीहरूलाई चाहिँ पूर्ण रूपमा त्यागिएको छ, बिर्सिएको छ।
योगदान पुर्याएको साथीहरूलाई बिर्सिएको छ।
हजुर हजुर हजुर
त्यही मैले भनिनँ, त्यो चुनावको बेला सङ्घर्षको बेला याद गर्ने हो।
हजुर
सङ्घर्ष छैन, चुनाव छैन भने मतलब छैन।
हजुर हजुर
त्यही आफ्नै आसेपासे नयाँ साथीहरूलाई बढाउने हो।
हजुर।
कम्तीमा पुराना साथीहरूले पनि सम्मान गर्न सक्नुपर्छ नि त, अरू केही नभए पनि त सम्मान दिनुपर्छ नि।
ओहो हजुर हजुर। मैले यो देशैभरि प्रायःजसो मैले भेटेका विभिन्न ठाउँहरूमा यसरी ऐतिहासिक व्यक्तित्वहरू जो चाहिँ 10 वर्ष जनयुद्ध लड्नुभयो, सङ्घर्ष गर्नुभयो, कतिजना घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, कतिजना शहीद परिवारको व्यक्तित्वहरू हुनुहुन्छ, जसले हिजो चाहिँ पूर्ण आफ्नो पुरै जीवन उहाँले चाहिँ खर्ची गर्नुभयो र कफन टाउकोमा कफन बाँधेर कि मृत्यु कि या मुक्ति कि मृत्यु भनेर रोजेर अगाडि बढेको जुन व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको यही अहिले जुन तपाईँले भन्नुभयो, चाहे पूर्व होस्, चाहे पश्चिम होस्, चाहे मधेस होस्, चाहे पहाड होस्, यही विचार छ, यही गुनासो रहेको छ।
मुक्ति या मृत्यु सवाल हो त। ए
यद्यपि तपाईँहरूले गरेको सङ्घर्ष चाहिँ खेर गएको छैन। आमतौरले अहिले चाहिँ जति पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, हरेक कुराहरू महिलाको प्रतिनिधित्व भयो होइन, सीमान्तकृत वर्गहरूको यावत थोकहरू रहेका छन्। यो चाहिँ पहिलेभन्दा अहिले चाहिँ तपाईँहरूको जिल्लामा के छ सर, परिवर्तन भएको यहाँले महसुस गर्नुहुन्छ?
यहाँ परिवर्तन खासै परिवर्तन मलाई लाग्दैन।
कस्तो सामाजिक रूपमा जस्तो पहिला तपाईँहरू जनयुद्ध लड्दै गर्दाखेरि जुन प्रकारको एउटा चाहिँ उत्पीडन थियो र त्यो उत्पीडन अन्त्य भएको यहाँले अहिले कस्तो ठान्नुहुन्छ यो?
छैन, पहिला बिचमा थियो, अहिले फेरि त्यही अवस्था छ।
हजुर, फेरि त्यस्तै त्यस्तै अवस्थामा फर्किसकेको छ
र सङ्घर्ष गरेर हामी लागेका छौँ, त्यो लाभ लिने चाहिँ त्यही गलत तत्त्वहरू मात्रै छन् र ती लाभ लिइरहेछन् जो सङ्घर्ष गरेर आएका छन् तिनीहरू विभेद छ।
मात्रै छ। हजुर, विभेदको सम्बन्धमा के छ? विभेद हुन्छ नि, एउटा सामाजिक विभेद, एउटा हरेक कुराहरूको विभेद हुन्छ, त्यो के छ, के कस्तो अवस्था छ सर अहिले पहिलाको अवस्था र अहिलेको अवस्था? जस्तो जनयुद्धमा एउटा जनयुद्ध हुनुको मुख्य कारण एउटा विभेद पनि हो, गरिबी विभेद होइन, अब विभिन्न एउटा चाहिँ असमानता, यी कुराहरू हो नि त।
होइन, पहिलेभन्दा त अलि थोरै छ, त्यो पहिले जस्तो अवस्थामा त छैनन्।
हजुर,
तैपनि अब मैले भनेँ न, लडेर हामी ल्याउने र उसको उपलब्धिहरू यही एमाले काङ्ग्रेसहरू लिने र माओवादीको नाममा त्यही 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 ऊबाट आएर माओवादी बनेर चाहिँ उपलब्धि लिएको अवस्था छ, त्यस्तो अवस्था छ,
अरूहरूले उपभोग गर्ने त्यस्तो अवस्था छ। वास्तविक उपलब्धि चाहिँ भएको छैन।
भएको छैन।
हजुर
अब यहीँ हाम्रो चारवटा मैले भनिनँ, बाह्रमा चारवटा क्षेत्र।
हजुर
अब एमालेको किसान श्रेष्ठ हुन त पूर्व तपाईँको ऊबाट माधव नेपालतिरबाट लडेको थियो, अहिले एमालेमा गएर लडेको छ। अब जेनजीको नाममा एउटा तपाईँको रामचन्द्र प्यासीको छोरालाई दिएको छ, जसको कुनै योगदानै छैन।
हजुर।
अनि त्यो कसरी चुनाव जित्छ? एउटा बाघसँग बाख्रा लड्दाखेरि चुनाव जित्छ त? त्यो सम्भवै छैन, सम्भवै छैन।
सम्भव छैन। हजुर
यहाँको सवालमा भन्नुहुन्छ 3 महिना पहिले एउटा भरत शाह भन्ने आएको छ, एमालेबाट निकालिदिए अनि स्वतन्त्र लडेको थियो, जमानत जब थियो।
हजुर।
यहाँमा आइसकेपछि तपाईँको माओवादीमा प्रवेश गराएर आउने बेलामै यिनीहरू बार्गेनिङ गरेको थियो टिकट पाउने भनेर, र उहाँलाई टिकट दिएको अवस्था छ यहाँ हाम्रो 3 नम्बरमा।
हजुर हजुर हजुर।
अब जुन मान्छे आफ्नै कार्यकर्तालाई चिनेको छैन, माओवादीमा भए पो चिन्नु, माओवादीले चिनेको छैन, त्यो अरू घटकहरूलाई चिनेको छैन, फेरि त्यो अनुसारको खर्च गर्न सकेका छैन, सङ्गठन बनाउनतिर गएको छैन, अनि एकैतिर आउने चुनाव लड्ने र म सांसद बन्छु भन्ने सोचले आएपछि त्यो कसरी चुनाव जित्छ र अरू कसरी सहयोग गर्छन् त?
हो। हजुर। छैन। हजुर हजुर हजुर।
एउटा त्यो कुरो हो। र भएको रियलिटी माओवादी तपाईँको 1600-1700 जति भोट पाएको छ, त्यो मलाई लाग्छ त्यो रियल इमान्दार माओवादीहरूले नै दिएको हो, सँगै बसेर पनि वास्तविक माओवादीहरूले नै दिएको हो।
त्यो चाहिँ वास्तविक इमान्दारी माओवादी चाहिँ त्यो हो। हजुर
त्यसमा चाहिँ किनकि सङ्गठन पनि छैन र सङ्गठन नभएको अवस्थामा चुनाव जित्छु भन्ने आशा गर्नु पनि व्यर्थ हो नि त।
हजुर हजुर हजुर
पहिला त कम्तीमा घुलमिल गर्ने, सङ्गठन बनाउने, चिन्ने, त्यो पनि नगरेको अवस्था।
हजुर
दुईमा जानुहोस्, तपाईँको महेन्द्र यादवको पार्टीबाट उहाँलाई त्यो घटकलाई चुनाव टिकट दिएको हो, जसको दुईचोटि तपाईँको सांसद एउटा राष्ट्रिय सभा र प्रतिनिधि सभामा समानुपातिकबाट गएको हो र उहाँको कुनै समाजमा योगदान छैन, अनि उहाँलाई टिकट दिएपछि कसरी जित्ने?
हजुर हजुर
एकमा जानुहोस्, एकमा तपाईँ जानुहुन्छ भने तपाईँको एउटा भर्खर एउटा निजगढको नगर कमिटीमा भर्खरै आएको युद्ध विराम पछिको एउटा सन्तोष दङ्गाल भाइ छ, अब नगर कमिटीको साथीलाई सांसदमा टिकट दिन्छ अनि चुनाव कसरी जित्छ?
हजुर हजुर।
यो चुनाव एकदम छ त।
अपरिपक्वता छ पार्टीको।
त्यो कम्तीमा यो घटक घटक पटक होइन, जब नेपाली कम्युनिस्ट बनिसकेका छ भने त्यो जित्ने मान्छेलाई, यो गुटभन्दा पनि यो जित्ने मान्छेलाई र तपाईँको प्रतिस्पर्धामा को छ त्यससँग मूल्याङ्कन गरेर दिनुपर्थ्यो।
अब चाहिँ के? हजुर हजुर हजुर।
त्यो नगरेका कारणले यहाँ यो चारै क्षेत्र निल्गाएको अवस्था छ।
एक प्रकारले अहिलेको परिणामले त हिजोको जति पनि तपाईँहरूले गरेको सबै सङ्घर्ष एक प्रकारले शून्य अवस्थामा गएको जस्तो देखिन्छ होइन देशभरि।
सँगै
अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँहरूले चाहिँ, यहाँको पार्टीले चाहिँ अब यो जुन परिणाम आयो नि हिजो मुख्य त यहाँहरू नै हो, अब हिजो सङ्घर्ष गरेको, नेपालको परिवर्तनका लागि लडेको, अब चाहिँ के कस्तो हुनुपर्छ जस्तो यहाँलाई चाहिँ सुझाव के कसरी दिन सक्नुहुन्छ?
अब यो व्यवस्था अब मलाई लाग्छ सङ्गठनमा पार्टीले ध्यान दिनुपर्छ। सत्तामा जाने रमाउने अनि जुन बेला पनि काङ्ग्रेससँग गठबन्धन गर्ने, एमालेसँग गर्ने, आफ्नै साथीहरू आफ्नै कमरेडहरूले भोट दिने बानी पनि बिगारेका नेताहरूले नै हो सत्तामा जानको लागि।
हजुर हजुर
त्यही भएर त्यो गठबन्धन भन्दा पनि हामी आफ्नो सङ्गठनमा आफ्नो खुट्टामा उभिन सक्नुपर्छ।
हजुर।
सङ्गठनमा व्यापक ध्यान दिने, जनतासँग घुलमिल हुने, जनताको आवश्यकता जुन काम छ त्यसमा सहयोग गर्ने
जसरी हिजो युद्धकालमा सङ्कटकालमा गरेको थियो पार्टीले, त्यसरी चाहिँ गऱ्यो भनेदेखि सम्भव छ त?
गरेका थियौँ, गर्ने छ, सम्भव छ, एकदम एकदम सम्भव, मजासँग सम्भव छ।
फेरि पनि सम्भव छ पार्टीलाई माथि उठाउनको लागि, जनतामाझ जानको लागि?
यो ठग्ने काम नेताहरू बन्द गरिदियो भने, इमान्दारीपूर्वक जनताको काम गर्यो भने उठाउन सकिन्छ, मजासँग सकिन्छ।
हजुर, सकिन्छ होइन? हजुर, हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको महत्त्वपूर्ण समय र विचार, ती ऐतिहासिक विषयवस्तुका साथसाथै अहिले वर्तमान समयको राजनीतिक केही विश्लेषण पनि यहाँले गर्नुभयो, स्थानीय स्तरमा यहाँले देखेको, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद।
हस्, नमस्ते।